आलुको गच्चक समातेर।
यी माइजूले त यस्तो गरिदिन्छ।
कस्तो राम्रो भयो साथीहरू। गाडी छुट्यो है।
गाडी छुट्यो बर्खा
कति छ्याबा कलर हो। खाजा खाएर नि यहाँ तास खेल्न लागेको छ। हाई एभ्रिवान, नमस्ते सबैजनालाई, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु साथीहरू। आज चाहिँ साथीहरू हामी चाहिँ मामा घरमा खाना खान जान लागेको, अनि सबै दिदीहरूसँगै भएर जान लागेको क्या हामी चाहिँ। अनि त्यसपछि उता सबैजना अमरसिंहबाट छुट्छ क्या हाम्रो गाडी चाहिँ। अनि अमरसिंहबाट जान लागेको हामी चाहिँ। अनि मेरो भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि म चाहिँ अहिले दिदीनिर जान लागेको। मेरो भिडियो आजको भिडियो के कस्तो हुन्छ अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ महेन्द्र पुल आइपुगेँ साथीहरू। अब यहाँबाट पनि फेरि हिँडेर जानुपर्छ क्या दिदी भएको ठाउँमा। यहाँबाट चाहिँ गाडी जाँदैन, अनि यहाँबाट फेरि हिँडेर हिँड्दै जानुपर्छ 10 मिनट जति। अनि त्यसपछि ढिलो भइसक्यो क्या साथीहरू, 8 बजेको गाडी भन्छ है, 7:30 भइसक्यो, ढिलो भइसक्यो। दिदीहरू रेडी भए भएन। हामी खाना खान जान्छौँ। हाम्रो तल पेसीमै हो क्या साथीहरू, लगभग 2-3 घन्टै लाग्छ गाडीमा। अनि त्यही भएर अनि फेरि हामी भरे फर्किहाल्नुपर्छ नि त, त्यही भएर चाहिँ हामी आज नै अलिक चाँडै गएर अनि भरे फर्किनुपर्छ नि त, त्यही भएर हामी चाहिँ चाँडै जान लागेको, नत्र त ठ्याक्कै खाना खाने टाइममा पुग्छ नि त। म चाहिँ सतीशको घर आएर नि हिँडिसकेँ। हामी चाहिँ अब ट्याक्सीमा जाने। डोजर हजुरको गाडी यहाँ देखाइदिनुहोस्, गाडी देखाउनुहोस्, यी भन्नुहोस्। ढिलो भइसक्यो। हेते टोपी ओढ्नुहोस्, टोपी टोपी खोइ, टोपी बिना नगर्न, त्यो टाउको नछौ न त्यहाँ। हाम्रो चाहिँ गाडी छुटिसकेछ साथीहरू, ढिलो भएर। कस्तो राम्रो हिमाल देखेको। यता दिदीहरू, हेलो दिदी, नानी हेलो हेलो।
हेलो, हामी चाहिँ गाउँ जाँदै हो मामा घर।
गाडी छुट्यो है हाम्रो मर्थे।
गाडी छुट्यो बर्खा चाहिँ भइरहेको छ।
यता
ओइ साथ ओइ त्यसले त गाडी चलाउन लाग्यो।
सतीश खोइ, यता सतीश।
गाडी चलाउँदैछ।
अझै आमा आउनै बाँकी छ साथीहरू। गाडी त 9 बजे जान्छ अरे साथीहरू। ल हिँड हिँड, ऊ दोकान जाने, आऊ आऊ। ऊ मम्मी
बिस्कुट प्याकेट जाउँ न क्या।
लिएर जाउँ खेला चाहिँ भयो। यो हेर्न, यो के खाने? हामीले चाहिँ अलिअलि कोसेलीहरू पनि लिइसक्यो साथीहरू। अब पाहुना गएपछि त कोसेली त लिनै पर्यो। गाडी चाहिँ 9:30 बजे कि 9 बजे जाने रे, अझै छ टाइम। हामी चाहिँ बेसरी ढिलो भइगयो क्या, पहिलो गाडी छुट्यो। अब यहाँ फलफुल किन्नु पर्यो। हामी चाहिँ थुम्सीकोट आइपुग्यो साथीहरू। यो चाहिँ नयाँ पुल, कस्तो राम्रो। चुत्तो खोला र नानी, चुत्तो खोला र है मद्दी खोला, मार्दी खोला, मार्दी खोला। अब चाहिँ आइपुग्न लाग्यो साथीहरू हाम्रो मामा घर। यो चाहिँ नयाँ पुल हो, यताबाट नै आउँछ कि साथीहरू।
जाट्दै ए लो झरो झरो मल्छ्यो। ल हेलो, सन्चै हुनुहुन्छ?
हुन्छ।
हामी चाहिँ आइपुगे साथीहरू मामा घर। खाने नमस्ते हाम्रो माइजू। हजुर खाने
आउनु माथि गाडी
माइजूले चाहिँ यहाँ रोटी हाल्दै हुनुहुन्छ साथीहरू।
हजुर हजुर।
उता यति पोलिसक्नु भयो रहेछ।
ए माइजूले त यसो गर्दैछ।
कस्तो राम्रो भयो साथीहरू।
यहाँ त सानो आफूले दिएको तल तल पनि फुल्दैछ वा।
छ्याङ हाम्रो माइजू
हाई नानी।
खाने के हो नि। हामी चाहिँ फाइनल्ली आइपुगे साथीहरू हाम्रो मामा घर। ए यिनीहरूको आमा छोरा के गर्दैछ यहाँ? यहाँको रोड चाहिँ कस्तो राम्रो छ क्या साथीहरू। बाबु के रहेछ? अब कक्क रहेछ है यहाँ, कुखुरा पनि रहेछ यहाँ। के रहेछ? कक्क रहेछ।
ल यहाँ फुल रहेछ, फुली।
यी कति राम्रो फुल रहेछ यहाँ। यो कति छ्यामा कलर हो। जिनिया फुल हेर्नु न साथीहरू कति राम्रो। यो चाहिँ लोकलमा रहेछ हौ। वाउ, कति राम्रो फुल। मलाई त फुल देख्ने बित्तिकै फेरि फोटो खिच्ने भिडियो बनाउने मन लागिहाल्छ क्या साथीहरू। ए अहिले त कस्तो गर्मी भयो, बिहान त कति जाडो थियो, अहिले चाहिँ गर्मी भयो, घाम टलक्कै लागेछ, कान पनि ड्याम्म भयो। सतीश कस्तो साइकल खेलेको नि?
बिस्तारै गर है बाबु, भाइलाई अलिक सन्चो नरहेछ बाबु।
बिस्तारै है बाबु।
ल फेरि उता फर्काइदिनु बाबु।
कसरी जाने अब हामी? यताबाट जाने।
अबुई
के हो सङ्ले सङ्ले सङ्ले
बिचरा।
फर्को छ झन्। सतीश हान्दे ऊ किरालाई हान्दे सतीश बाबु।
किरा
सतीश यता ल हजुर कहिले ए हजुर कहिले
खाजा आयो साथीहरू, खाजा। ल यहाँ बसेर खाऊ, आऊ यी भुइँमा आऊ।
हजुर कहिले ऊ त्यहाँ भाइसँग बसेर खाऊ न त।
यो
यहाँ भाइसँग बसेर खाऊ न त।
ऐ सतीश आऊ यता आऊ।
सतीश।
यहाँ खाटमा राख्नु भाइलाई जाऊ, बिस्तारै बसेको।
ल हामी चाहिँ खाजा खाएर यहाँ तास खेल्न लागेको साथीहरू। यो त सतीश कार्टुन हेर्दैछ। हामी चाहिँ टिकटक बनाउनलाई जान लागेको साथीहरू उता खोलातिर है। भुन्टी हेलो गरिदियो।
हेलो।
यस्तो चर्को घाम छ, छाता पनि नलिकन हिँडे। हामी चाहिँ खाजा खाएर भर्खरै खाजा खाएर भ्यायो। अनि अब त खाना खानलाई त अलिक टाइम लाग्छ नि त अहिले चाहिँ। अनि त्यही भएर हामी चाहिँ टिकटक बनाउनलाई जान लागेको। भुन्टीले मलाई टिकटक बनाइदिँदैछ। अनि खोला रहेछ यहाँ तल, त्यहाँ जान लागेको के साथीहरू। हामी चाहिँ यस्तो चर्को घाम लागेछ, कस्तो राम्रो क्या यहाँको रोड है। हामी चाहिँ यता नयाँ पुल नयाँ पुल फेरि नयाँ हो, नयाँ पुल त नयाँ पुलै हो, तर यो नयाँ बजार है, यसको नाम नयाँ बजार आइपुगे साथीहरू। यो भयो वार्दी खोला। उता हाम्रो गाउँको बेसी पनि यही खोलामा आउनुपर्छ कि साथीहरू।
हामी यहीँ जान लाग्यो। हामी यहीँ
अब कति डर लाग्दो तल त। अनि त्यहाँबाट कहाँ जान्छ फेरि, बाटै छैन। ए ऊ त्यता रहेछ जमिन। हामी चाहिँ यो खोलामा जान लागेको साथीहरू। नयाँ बजार आइपुग्यो हामी चाहिँ। भुन्टिरामा चाहिँ जाँदैछौँ।
कसको कपडाहरू हेर्नु न त्यहाँ ढुङ्गामा सुकाएको।
अनि खोलामा त ढुङ्गामा त हो नि त कपडा धोएर सुकाउनु खोलातिर त। यस्तो छ हाम्रो गाउँ जाने बाटो यही हो साथीहरू। यहाँबाट नि अझै लाग्छ माथि। हामी चाहिँ आइपुग्यो खोलामा साथीहरू, हिँड्दै यस्तो घाममा। ओइ बाटै छैन कि के हो माया? यी यहाँबाट छ कि हो? ए कुरै कुरो हो भाइ, कुरो घाँटीमा यसरी हिँड्दैछ। सबैलाई चुट्टिन लाए मेरो त। आइपुगे हामी चाहिँ यहाँ खोलामा। गुन्टीलाई यहाँ पानी छुन मन लागेर क्या, खोलाको चिसो पानी। खोलाको साउन्ड सुन्न सक्नुहुनेछ साथीहरू हजुरहरूले। यस्तो मजाले बगेको छ, कति चिसो कति आनन्द भयो। हामी चाहिँ यसरी खुट्टा बिछाएर बसिरहेको छौँ। यस्तो गर्मी भएको क्या हिँड्दै आएको। यता छ भुन्टी, हेलो। अनि यता छ म। वाउ, यस्तो चिसो छ साथीहरू, आनन्द। कस्तो आनन्द भएको क्या साथीहरू यहाँ खुट्टा चोपालेर बस्न है। यता भुन्टी हो। ल जाऊँ, हामी चाहिँ फर्किन आएको साथीहरू, धेरै बस्नुहुन्न फेरि चिसो लाउँछ। ऊ त्यहाँ माथि एउटा बाजे हेर न, माछा मार्न आएको हो क्या। ऊ माथि देख्यो, ऊ माथि हेर्न, शीत शीत
माछा पनि पाउँछ यहाँ।
पाउँछ त अनि।
पक्राउन
अँ पक्राउन सक्छ यस्तो बगेको खोलामा।
पक्राउन।
हामीले चाहिँ भिडियो पनि बनायो साथीहरू। अब चाहिँ फर्किन लाग्यो। मेरो कपडामा चाहिँ कुरै कुरो टाँसियो के। चप्पल लगाएर आइज, ऊ देखा, ऊ बालुवै बालुवा भयो, खुट्टा धोएर आएको त झन् बालुवा पो टाँसियो। आया, अब यो गएर यो कुरो फाल्नै लाउँछ एक घन्टा। कपडामा सबै टाँसियो क्या।
थुसीको आँखामा हामी गाइजहरू, अनि यसलाई बेसी पनि भन्छ,
यस्तो पानी तिर्खा लगाएर मर्नै आँट्यो। चिसो पानी खानु मन लाग्यो गएर।
तर पाउँदैन गाइज। दोकानमा पाउँछ, हामीसँग पैसै छैन,
हामीले पैसै ल्याएको छैनौँ भन न।
हामीले पैसै राखेन।
हामी चाहिँ घरै गएर खाने। हाम्रो मामा घर चाहिँ त्यही हो साथीहरू। यता घुन्टी कस्तो शीतलमा त कस्तो आनन्द है, बसिरहँ जस्तो। उफ, ए तास खेलिसक्यो होला तिनीहरू। ए हामी मात्रै।
हामीले त गाइजहरू हामी खोलाबाट आएर पानी खाएर हामी तास खेल्दैछौँ।
त्यहीँको मन्टेश्वरी हो भने नि। इमास हो यो।
यहाँ उहाँ पनि खेल्दै हुनुहुन्छ।
भयो
मठ्यामा, छ्यामा,
5 6 7 8 9 10 11।
फुपू भन न।
फुपू, सतीश चाहिँ त्यहाँ फोन हेर्दैछ।
श्यामा श्यामा फुपू मठ्यामा।
श्यामा, फुपू, मठ्यामा, छ्यामा हेर्न सक्नुहुन्छ।
ए सतीश अनि म भन।
सतीश अनि म गाइजहरू।
खै त
ल यहाँ पनि कोरे भाइ हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ।
भाइ पनि छ भन न।
पैसा दिन्छ है गाइजहरू, हेरौँ अझै चाहिँ।
के हो सतीश, के हो? अमै बिरालोको बच्चा समातेर। नगर बाबु, छोडिदेऊ छोडिदेऊ।
त्यहाँ
अँ ऊ बाहिर लैजाऊ, त्यहाँभित्र लाने होइन।
फेरि हगिदिन्छ।
र नानदीपले सिटै पाएन बिचरा, यस्तो छ। यता यस्तो छ सतीशको हालत। आयो, हामी चाहिँ घर आइपुग्यो साथीहरू। घर आएर यस्तो थकाइ लाएर भिडियो पनि बनाइन। अनि हामी चाहिँ अहिले डान्स हेर्न, ए भैलो हेर्न जानु लागेको साथीहरू, सुनिता गुरुङहरूको। ल म नि जान्छु भन्दै छ एकजना राति राति।
तिमी त यहीँ सुतिरहने हो।
बाबा, हामी चाहिँ अब जान लागेको साथीहरू। म नि जाने रहेछु गा। यो किन यस्तो भिड भइसकेछ साथीहरू, कहाँ बसेर हेर्ने हो?
भैलौ TikTok queen and dancing queen.
सुनिता गुरुङ आयो साथीहरू।
अब म के भन्नु, एकपटक जोरदार ताली लगाइदिनुहोस्। दर्शकवृन्दहरू, हाम्रा तेस्रो लिङ्गी बहिनीहरू तपाईँहरूको समक्ष आउँदैछ, दक्षिणाको लागि सहयोग गरिदिनु हुनमा विनम्र आग्रह गर्न चाहन्छौँ, सहयोग गरिदिनुहोस्। जानुभयो। दर्शकवृन्दहरू, अब हामी यहाँ तपाईँहरूलाई हामीलाई सहयोग गर्ने मनकारी हाम्रा सहयोगीदाताहरूको म नाम सुनाउन गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ स्याक्लुङ गाउँले डेरी अर्जुन जी र आरतीजीबाट हामीलाई 4000 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। यसै स्थानमा यसै गरी राजको।